ओम शान्ति। आज 2082 साल माघ 29 गते बिहिबार, तदनुसार 12/2/2026 को बाबाको मधुर महावाणी छ। बाबा त्रिकालदर्शी हुनुहुन्छ। उनै परमात्मा पिताले नै हामीलाई तिनै कालको तिनै लोकको ज्ञान दिनुभएको छ र साथै यो कुन समय हो र यस समयमा के कस्तो किसिमको कर्तव्यहरू हुन्छन्, यी कुराहरू पनि आज बाबाले बताउनु भएको छ र यो समयको के महत्त्व छ ती कुराहरू पनि बाबाले बताउनु भएको छ। र बाबाले जुन यस समयमा गर्नुहुने कर्तव्य छ त्यसै अनुसार बाबाका कर्तव्यवाचक नाम अथवा गुणवाचक नामहरू पनि अनेक रहेका छन् र ती कुराहरू पनि आज बाबाले बताउनु भएको छ। सुनौ हामी आजको बाबाको अनमोल मधुर वाणी। मीठे बच्चे, यो विनाशको समय हो। रावणले सबैलाई चिहानमा पुरिदिएको छ। बाबा अमृत वर्षा गरेर साथै लैजान आउनुभएको छ। कि कुरानमा पनि लेखिएको छ कि जब चाहिँ सबै आत्माहरू मसानमा पुरिएको हुन्छ तब फेरि भगवानले सबैलाई उठाएर जगाएर लैजानुहुन्छ भन्ने कुरा। त त्यही अनुसार वास्तवमा यो समय जुन छ यो विनाशको समय हो र यस समयमा नै सबै आत्माहरू आत्मिक ज्ञानबाट जस्तो कि मृत अवस्थामा रहेको छ। त्यसैले ज्ञान अमृत छरेर फेरि बाबाले आत्माहरूलाई जागृत गरेर आफ्नो साथमा लैजानुहुन्छ। यसैले बाबा अहिले हामी आत्माहरूमाथि अमृत वर्षा गरेर लायक बनाएर आफ्नो साथमा लैजान आउनुभएको छ। प्रश्न, शिव बाबालाई भोला भण्डारी पनि भनिन्छ किन? बाबा भन्नुहुन्छ किनकि शिव भोलानाथ आएको बेलामा उहाँले गणिकाहरू, अहिल्याहरू, कुब्जाहरूको पनि कल्याण गरेर उनीहरूलाई विश्वको मालिक बनाइदिनुहुन्छ। बाबा विश्व कल्याणकारी हुनुहुन्छ। विश्वको आत्माहरू चाहे जे जस्तोसुकै होस्, हरेक आत्माको कल्याणको कार्य गर्नुहुन्छ। त्यसैले चाहे गणिका होस्, चाहे अहिल्या होस्, कुब्जा होस्, यी सबै आत्माहरूको पनि कल्याण गरेर उनीहरूलाई पनि बाबा विश्वको मालिक बनाइदिनुहुन्छ। उहाँ आउनुहुन्छ पनि हेर न पतित दुनियाँ र पतित शरीरमा। त्यसैले भोला हुनुभयो नि। बाबाको डाइरेक्सन छ, प्यारा बच्चाहरू अब अमृत पियो, विकार रूपी विषलाई छोडिदेऊ। शिव बाबालाई भोलानाथ पनि भनिन्छ, भोला भण्डारी पनि भनिन्छ। किन त बाबाले उत्तरमा बताउनुभयो, किनकि शिव भोलानाथ आएको बेलामा उहाँले गणिकाहरू, अहिल्याहरू, कुब्जाहरूको पनि कल्याण गरेर उनीहरूलाई विश्वको मालिक बनाइदिनुहुन्छ। आउनुहुन्छ पनि हेर न पतित दुनियाँ र पतित शरीरमा। त्यसैले भोला हुनुभयो नि। भोला बाबाको डाइरेक्सन छ, प्यारा बच्चाहरू अब अमृत पियो, विकार रूपी विषलाई छोडिदियो। गीत छ, दूर देशका रहनेवाला आया देश पराए। ओम शान्ति। रूहानी बच्चाहरूले गीत सुन्यौ, अर्थात् रूहहरूले यो शरीरका कान कर्म इन्द्रियहरूद्वारा गीत सुन्यौ। दूर देशका मुसाफिर यात्री आउँछन्, तिमी पनि मुसाफिर हौ नि। हामी आत्माहरू पनि मुसाफिर हौँ। हामी त्यस देशबाट यो पराय देशमा आएका छौँ र फेरि हामीलाई जानु छ आफ्नो घर। जति पनि मनुष्य आत्माहरू छन् तिनीहरू सबै मुसाफिर हुन्।
कोही पनि आत्मा यहाँ सदा रहन सक्दैन, रहँदैन। हरेकलाई आफ्नो घर फर्केर जानै पर्छ। आत्माहरूको पनि कुनै पनि घर छैन। आत्मा निराकार हो। निराकारी दुनियाँमा रहने निराकारी आत्माहरू हुन्। त्यसलाई निराकारी आत्माहरूको घर, देश वा लोक भनिन्छ। त्यस परमधामलाई, यसलाई जीव आत्माहरूको देश भनिन्छ। हैन, संसार जीव आत्माहरूको देश, त्यो हो आत्माहरूको देश। फेरि आत्माहरू यहाँ आएर शरीरमा प्रवेश गरेपछि निराकारबाट साकार बन्छन्। यस्तो होइन आत्माको कुनै रूप छैन। रूप पनि अवश्य छ, नाम पनि छ। यति सानो आत्माले कति पार्ट खेल्छ यो शरीरद्वारा। हरेक आत्मामा पार्ट खेल्ने कति रेकर्ड भरिएको छ। रेकर्ड एक पटक भरिन्छ, फेरि जति पटक रिपिट भए पनि त्यही चल्छ। त्यसै गरी आत्मा पनि यो शरीरभित्र रेकर्ड हो, जसमा 84 जन्मको पार्ट भरिएको छ। जसरी बाबा निराकार हुनुहुन्छ, त्यसै गरी आत्मा पनि निराकार छ। कतै कतै शास्त्रमा लेखिदिएका छन् उहाँ नाम रूपबाट न्यारा हुनुहुन्छ, तर नाम रूपबाट न्यारा कुनै वस्तु हुँदैन। आकाश पनि पोलार हो, नाम त छ नि आकाश, बिना नामको कुनै चिज हुँदैन। मानिसहरूले भन्छन् परमपिता परमात्मा। अब सुदूर देशमा त सबै आत्माहरू रहन्छन्। यो साकार देश हो। यसमा पनि दुई थरीको राज्य चल्छ, राम राज्य र रावण राज्य। आधा कल्प हुन्छ राम राज्य, आधा कल्प हुन्छ रावण राज्य। बाबाले कहाँ कहिल्यै बच्चाहरूको लागि दुःखको राज्य बनाउनुहुन्छ र? बच्चाहरूलाई सदा बाबा सुख दिनुहुन्छ, त दुःखको राज्य त स्थापना गर्नुहुन्न। भन्छन् ईश्वरले नै दुःख सुख दिनुहुन्छ। बाबा सम्झाउनुहुन्छ मैले कहिल्यै बच्चाहरूलाई दुःख दिन्न। हैन, बाबाले कहाँ दुःख दिनुहुन्छ र? हाम्रो दुःख हरेर सुख दिनुहुन्छ। त यस्तो बाबालाई फेरि बाबाले नै सुख दुःख सबै दिनुहुन्छ भन्छन्। मेरो नाम नै हो दुःखहर्ता सुखकर्ता। यो मानिसहरूको भूल हो। ईश्वरले कहिल्यै दुःख दिनुहुन्न। यस समयमा छ नै दुःखधाम। आधा कल्प रावण राज्यमा दुःख नै दुःख मिल्छ, रत्तीभर सुख हुँदैन। सुखधाममा फेरि दुःख नै हुँदैन। बाबाले स्वर्गको रचना रच्नुहुन्छ। अहिले तिमी छौ सङ्गममा। यसलाई नयाँ दुनियाँ त कसैले पनि भन्दैनन्। नयाँ दुनियाँको नाम नै हो सत्युग। त्यही फेरि पुरानो हुन्छ, त्यसलाई कलियुग भनिन्छ। नयाँ चिज राम्रो र पुरानो चिज नराम्रो देखिन्छ, त्यसैले पुरानो चिजलाई समाप्त गरिन्छ। मानिसहरूले विषलाई नै सुख सम्झन्छन्। गायन गरिन्छ पनि अमृत छोडेर विष किन खान्छौ? फेरि भनिन्छ तेरे भाने सर्वका भला, तिम्रो चढ्ती कलामा सबैको भलो हुन्छ। हजुरले आएर जे गर्नुहुन्छ त्यसबाट भलो नै हुन्छ, नत्र रावण राज्यमा मानिसले नराम्रो काम नै गर्छन्। यो त अब बच्चाहरूलाई थाहा भयो। गुरु नानक आएको 500 वर्ष भयो, फेरि कहिले आउनुहुन्छ? त्यसपछि भन्छन् उहाँको आत्मा त ज्योति ज्योतिमा समाहित भयो, फेरि कसरी आउनुहुन्छ? तिमीले भन्छौ आजदेखि 4500 वर्षपछि फेरि गुरु नानक आउनुहुन्छ। तिम्रो बुद्धिमा सारा विश्वको इतिहास भूगोल चक्कर लगाइरहन्छ। यस समयमा सबै तमो प्रधान छन्। यसलाई कयामतको समय भनिन्छ। सबै मानिस मानव मरेका छन्।
सबैको ज्योति निभेको छ। बाबा आउनुहुन्छ सबैलाई जगाउन। प्यारा बच्चाहरू जो काम चितामा बसेर भस्म भएका छन् उनीहरूलाई अमृत वर्षाले जगाएर साथमा लैजानुहुन्छ। माया रावणले काम चितामा बसाएर चिहानमा पुरिदिएको छ। सबै सुतेका छन्। अब बाबाले ज्ञान अमृत पिलाउनुहुन्छ, तर कहाँ यो ज्ञान अमृत र कहाँ त्यो पानी? सिखहरूको महान पर्वको दिन धेरै धुमधामले तलाउ सफा गर्छन्, माटो निकाल्छन्। त्यसैले नाम नै राखेका छन् अमृतसर, अमृतको तलाउ। गुरु नानकले पनि बाबाको महिमा गरेका छन्। आफै भन्छन् एक ओंकार निराकार सत्यनाम। उहाँ सदैव सत्य बोल्नुहुन्छ। सत्यनारायणको कथा छ नि। मानिसहरूले भक्ति मार्गमा कति कथाहरू सुन्दै आएका छन्। अमर कथा, तिजरीको कथा भनिन्छ। शङ्करले पार्वतीलाई कथा सुनाए। उनी त सूक्ष्मवतनमा रहन्छन्, त्यहाँ फेरि कुन कथा सुनाए? यी सबै कुराहरू बाबा बसेर सम्झाउनुहुन्छ। वास्तवमा तिमीलाई अमर कथा सुनाएर अमरलोकमा लैजान म आएको हुँ। मृत्युलोकबाट अमरलोक लैजान्छु। बाँकी सूक्ष्म वतनमा पार्वतीले के नराम्रो कर्म गरिन् र उनलाई अमर कथा सुनाउनुहुन्छ? शास्त्रमा त अनेक कथाहरू लेखिदिएका छन्। सत्यनारायणको सत्य कथा त छैन। तिमीले कति सत्यनारायणका कथाहरू सुनेका छौ होला। फेरि सत्यनारायण कोही बन्छन् र झन गिर्दै जान्छन्। अहिले तिमीले बुझेका छौ हामी नरबाट नारायण, नारीबाट लक्ष्मी बन्छौँ। यो हो अमरलोकमा जानको लागि सत्य सत्यनारायणको कथा, तिजरीको कथा। तिमी आत्माहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। बाबा सम्झाउनुहुन्छ, तिमी नै पूज्य गुलगुल फूल भयो, फूल थियो, फेरि 84 जन्मपछि तिमी नै पुजारी बनेका छौ। त्यसैले गाइएको छ आफै पूज्य आफै पुजारी। बाबा भन्नुहुन्छ म त सदैव पूज्य छु, तिमीलाई आएर पुजारीबाट पूज्य बनाउँछु। यो हो पतित दुनियाँ। सतयुगमा पूज्य पावन मानिस, यस समयमा छन् पुजारी पतित मानिस। साधु सन्तले गाइरहन्छन् पतित पावन सीताराम। यी शब्द सही छन्। सबै सीताहरू ब्राइड्सहरू हुन्। भन्छन् हे राम आएर हामीलाई पावन बनाउनुहोस्। सबै भक्तिनीहरूले पुकार्छन्, आत्माले पुकार्छ हे राम। गान्धीजीले पनि गीता सुनाएर पुरा गर्थे, त्यसपछि भन्थे हे पतित पावन सीताराम। अहिले तिमीलाई थाहा छ गीता कुनै श्रीकृष्णले सुनाएका होइनन्। बाबा भन्नुहुन्छ मन्तव्य ओपिनियन लिइराख, ईश्वर सर्वव्यापी हुनुहुन्न। गीताका भगवान शिव हुनुहुन्छ, न कि श्रीकृष्ण। पहिला त सोध गीताका भगवान कसलाई भनिन्छ? भगवान निराकारलाई भनिन्छ वा साकारलाई? श्रीकृष्ण त साकार हुन्, शिव निराकार हुनुहुन्छ। उहाँले केवल यो तनको लोन लिनुहुन्छ, बाँकी माताको गर्भबाट जन्म लिनुहुन्न। शिवको शरीर छैन। यहाँ यो मनुष्यलोकमा स्थूल शरीर हुन्छ। बाबा आएर सत्य सत्य नारायणको कथा सुनाउनुहुन्छ। बाबाको महिमा हो पतित पावन, सर्वको सद्गतिदाता, सर्वको मुक्तिदाता, दुःखहर्ता, सुखकर्ता। अच्छा, सुख कहाँ हुन्छ? यहाँ हुन सक्दैन। यो छ नै दुःखधाम।
त्यसैले बाबा भन्नुहुन्छ यहाँ हुन सक्दैन, सुख मिल्छ अर्को जन्ममा, जुन बेला पुरानो दुनियाँ खतम हुन्छ र स्वर्गको स्थापना हुनेछ। अच्छा, केबाट मुक्त गर्नुहुन्छ? रावणको दुःखबाट। यो त दुःखधाम हो नि। अच्छा, फेरि गाइड पनि बन्नुहुन्छ। यो शरीर त यहीँ खतम हुन्छ, बाँकी आत्माहरूलाई लैजानुहुन्छ। पहिला साजन, फेरि सजनी जान्छिन्। उहाँ हुनुहुन्छ अविनाशी सुन्दर साजन। सबैलाई दुःखबाट छुटाएर पवित्र बनाएर घर लैजानुहुन्छ। विवाह गरेर फर्केर आउँदा पहिला हुन्छन् घोट अर्थात् पति, पछाडि ब्राइड अर्थात् दुलही रहन्छन्, फेरि जन्ती हुन्छन्। अहिले तिम्रो माला पनि त्यस्तै छ। माथि शिव बाबा फूल, उहाँलाई नमस्कार गर्छौँ। फेरि युगलदाना ब्रह्मा सरस्वती फेरि हुन्छौ तिमीहरू, जो बाबाका मद्दतगार बन्छौ। फूल शिव बाबाको यादबाट नै सूर्यवंशी विष्णुको माला बनेका छौ। ब्रह्मा सरस्वती सो लक्ष्मी नारायण बन्छन्, लक्ष्मी नारायण सो ब्रह्मा सरस्वती बन्छन्। यिनीहरूले मेहनत गरेका छन्, त्यसैले पूजिन्छन्। कसैलाई थाहा छैन माला के चिज हो, त्यत्तिकै माला जपिरहन्छन्। 16,108 को पनि माला हुन्छ। ठुला ठुला मन्दिरमा यो माला राखिएको हुन्छ। फेरि कसैले कताबाट कसैले कताबाट तानेर जप्छन्। बाबा मुम्बईमा लक्ष्मीनारायणको मन्दिरमा जानुहुन्थ्यो, गएर माला जप्नुहुन्थ्यो, राम राम जप्नुहुन्थ्यो, किनकि फूल एक बाबा मात्रै हुन्छ नि, फूललाई नै राम राम भनिन्छ। फेरि सारा मालामा धोक छन्, ज्ञान केही पनि हुँदैन। पादरीले पनि हातमा माला जपिरहन्छन्। सोध कसको माला जप्नुहुन्छ? उनीहरूलाई पनि थाहा छैन। भनिदिन्छन् क्राइस्टको यादमा जप्छौँ। उनीहरूलाई यो थाहा छैन क्राइस्टको स्वयं आफ्नो आत्मा कहाँ छ। तिमीलाई थाहा छ क्राइस्टको आत्मा अहिले तमो प्रधान छ। तिमी पनि तमो प्रधान भिखारी थियौ। अब बेगर टु प्रिन्स भिखारीबाट राजकुमार बन्छौ। यो भारतवर्ष सम्पन्न थियो, अहिले भिखारी छ, फेरि बन्ने छ, अहिले फेरि सम्पन्न बन्ने छ। बनाउनेवाला बाबा हुनुहुन्छ। तिमी मनुष्यबाट राजकुमार बन्छौ। एउटा राजकुमार कलेज पनि थियो जहाँ राजकुमार राजकुमारी गएर पढ्थे। तिमी यहाँ पढेर 21 जन्मका लागि स्वर्गका राजकुमार राजकुमारी बन्छौ। यिनी श्रीकृष्ण राजकुमार हुन् नि। उनको 84 जन्मको कहानी लेखिएको छ। मानिसहरूलाई के जानुन्? यी कुराहरू केवल तिमीलाई थाहा छ। भगवान उवाच, उहाँ सबैका पिता हुनुहुन्छ। तिमीले परमपिता परमात्माबाट सुन्छौ, जसले स्वर्गको स्थापना गर्नुहुन्छ। त्यसलाई भनिन्छ नै सचखण्ड। यो हो झुटखण्ड। सचखण्ड त बाबाले स्थापना गर्नुहुन्छ, झुटखण्ड रावणले स्थापना गर्छ। रावणको रूप बनाउँछन्, अर्थ केही बुझ्दैनन्। कसैलाई पनि थाहा छैन आखिर रावण के हो। जसलाई मार्छन् तर ऊ फेरि जिउँदो हुन्छ, मार्छ जलाउँछ फेरि पनि जिउँदो हुन्छ। वास्तवमा 5 विकार स्त्रीका, 5 विकार पुरुषका। त 10 शीशवाला रावण, यसलाई रावण भनिन्छ। त्यसलाई मार्छन्, रावणलाई मारेर फेरि सुन लुट्छन्।
तिमी बच्चाहरूलाई थाहा छ, यो हो काँडाहरूको जङ्गल। मुम्बईमा बबुलनाथको मन्दिर पनि छ। आएर काँडाहरूलाई फूल बनाउनुहुन्छ। सबैले एक अर्कालाई काँडाले घोचिरहन्छन्, अर्थात् काम कटारी चलाइरहन्छन्। त्यसैले यसलाई काँडाहरूको जङ्गल भनिन्छ। सत्युगलाई गार्डन अफ अल्लाह, ईश्वरको बगैँचा भनिन्छ। तिनै फूलहरू काँडा बन्छन्, फेरि काँडाहरूबाट फूल बन्छन्। अहिले तिमीले 5 विकारहरूमाथि विजय पाउँछौ। यो रावण राज्यको विनाश त हुनु नै छ, आखिर ठुलो लडाईँ पनि हुनेछ। सत्य सत्य विजयादशमी पनि हुनु छ। रावण राज्य नै समाप्त हुन्छ, फेरि तिमीले लङ्का लुट्नेछौ। तिमीलाई सुनका महल मिल्नेछन्। अहिले तिमीले रावणमाथि विजय प्राप्त गरेर स्वर्गको मालिक बन्छौ। बाबाले सारा विश्वको राज्य भाग्य दिनुहुन्छ, त्यसैले उहाँलाई शिव भोला भण्डारी भनिन्छ। गणिकाहरू, अहिल्याहरू, कुब्जाहरू सबैलाई बाबाले विश्वको मालिक बनाउनुहुन्छ। बाबा कति भोला हुनुहुन्छ। आउनुहुन्छ पनि पतित दुनियाँ, पतित शरीरमा। बाँकी जो स्वर्गको लायक छैन उनीहरूले विष पिउन छोड्दै छोड्दैनन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब यो अन्तिम जन्म पावन बन। यो विकारले तिमीलाई आदि मध्य अन्त दुःखी बनाउँछ। के तिमीले यो एक जन्मका लागि विष पिउन छोड्न सक्दैनौ? मैले तिमीलाई अमृत पिलाएर अमर बनाउँछु, फेरि पनि तिमी पवित्र बन्दैनौ। विष बिना, धुम्रपान मदिरा बिना रहन सक्दैनौ। म बेहदको बाबाले तिमीलाई भन्छु। बाबा कति प्यारले सम्झाउनुहुन्छ। फेरि पनि बाबा के भन्नुहुन्छ? म बेहदको बाबाले तिमीलाई भन्छु, प्यारा बच्चाहरू, यो एक जन्मका लागि पावन बन्यौ भने तिमीलाई स्वर्गको मालिक बनाउँछु। यो कसको वायदा हो त? स्वयं भगवानको। पुरानो दुनियाँको विनाश र नयाँ दुनियाँको स्थापना गर्नु यो बाबाको नै काम हो। बाबा आउनु भएको छ सारा दुनियाँलाई दुःखबाट मुक्त गरेर सुखधाम शान्तिधाम लैजान। अब सबै धर्म विनाश हुन्छन्, एक आदि सनातन देवी देवता धर्मको फेरि स्थापना हुन्छ। ग्रन्थमा पनि परमपिता परमात्मालाई अकाल मूर्त भनिन्छ। महाकाल बाबा कालहरूका काल हुनुहुन्छ। त्यो कालले त एक दुईजनालाई लैजान्छ, मैले त सबै आत्माहरूलाई लैजान्छु। त्यसैले मलाई महाकाल भन्छन्। बाबा आएर तिमी बच्चाहरूलाई कति समझदार बनाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, यो अन्तिम जन्ममा विषलाई त्यागेर अमृत पिउनु र पिलाउनु छ, पावन बन्नु छ, काँडाहरूलाई फूल बनाउने सेवा गर्नु छ। दोस्रो, विश्वको गलाको मालाको दाना बन्नको लागि बाबाको यादमा रहनु छ, पुरा पुरा मद्दतगार बनेर बाबा समान दुःखहर्ता सुखकर्ता बन्नु छ। वरदान, आफ्नो अलौकिक रुहानी वृत्तिद्वारा सर्व आत्माहरूमाथि आफ्नो प्रभाव पार्ने मास्टर ज्ञान सूर्य भव। सूर्यको चमकले सब चारैतिर घामको न्यानो हुन्छ, उज्यालो हुन्छ।
र त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ, यस्तो अलौकिक शक्तिशाली आत्माहरूले मास्टर ज्ञान सूर्य बनेर आफ्नो प्रकाश चारैतिर फैलाउँछन्। स्लोगन, सदा स्वमानको सीटमा स्थित रह्यो भने सर्व आसक्तिहरूले तिम्रो अर्डर मान्छन्। बाबा अलिकति राम्रो स्लोगन दिनुभएको छ, सदा स्वमानको सीटमा स्थित रह्यो भने सर्वशक्तिहरूले तिम्रो अर्डर मान्छन्। स्लोगन, अव्यक्त इशारा। अव्यक्त इशारा एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। ज्ञानी बन्नुको साथसाथै स्नेही बन। स्वयंको सेवा नै विश्व सेवाको आधार हो। सेवामा केवल दुई शब्द याद राख, एक निमित्त हुँ, अर्को निर्माण बन्नु नै छ। यसबाट एकताको वातावरण बन्छ, एक अर्काको सहयोगी बन्नेछौ। यसबाट एकताको वातावरण बन्छ, एक अर्काको सहयोगी बन्नेछौ। तेरो मेरो मान शान टकराव भावनाहरू समाप्त हुनेछन्। ओम शान्ति।